कुहिएर सडेर डुङडुङती गिराएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस एमाले माओवादीलाई। यिनीहरूका काला कर्तुतबाट खपिन नसक्नु भएका जनता यिनीहरूबाट आक्रोशित भएका, यिनीहरूबाट रियाक्टेड भएका, यिनीहरूका काला कर्तुत, कुकर्म, घिनलाग्दा कर्म, लाजगिन पचाएर लाज शरम सबै फालेर जे गरिराखेका छन् त्यसले गर्दाखेरि आक्रोशित भएको जनतालाई अलिकति क्यास गरेर खोजेको देखियो के सुरु भयो। अब त भोलि तपाईँको पनि पाला आउँछ, तपाईँको पनि पाला आउँछ, तपाईँ पनि किन नि तपाईँ पनि यस्तै यस्तै खोतलेर हिँड्नुहुन्छ।
होइन, हामी त नेतामा होइन,
यसले सरकारले गरेका गल्ती कमजोरीहरू, गर्न नहुने कामहरू, काला कर्तुतहरू तपाईँ खोतलेर ल्याउनुहुन्छ, जनता माझ राख्नुहुन्छ अनि रिसाउँदैन? यिनीहरूका काला कर्तुत, यिनीहरूका कुकर्म, घिनलाग्दा कर्महरूको ले गर्दाखेरि जनता आक्रोशित भएको अनि त्यसको चाहिँ बेनिफिट यिनीहरूले लिएको मात्रै हो, यो त्यसलाई उपयोग गरे मात्रै हो, उनीहरूको आफ्नै परिश्रम कमाइ होइन भन्ने कुरा अहिले पनि देखियो नि, यिनीहरूका क्रियाकलापबाटै देखिरहेको छ। त्यसले गर्दाखेरिमा यिनीहरूका गतिला मान्छेहरू कि नभए त होइन होला नि त, गतिला मान्छेहरू त छन् नि। अब किन चाहिँ म चाहिँ त्यस्ता चाहिँ गरिरहेको छु? त्यो बेलामा पनि ज्ञानेन्द्रले त्यसै गरे। राजावादी अगुवाहरूको चाहिँ भेला बोलाएको थियो, हेर्नुहोस् यो दिल्ली बजारको चाहिँ भोजन गृहमा त्यहाँ बोलाएको थियो। त्यहाँ बोलाएको भेला बोलाएको ठाउँको दृश्य तपाईँ पनि जानुभयो होला, हेर्नुभयो होला, कुनै ढङ्ग पुर्याएको पनि छैन। त्यो भेलाको आयोजना गरे लथालिङ्ग छ, कुनै तरिका पनि छैन, सिलसिला पनि छैन, कुनै एउटा मिलेको पनि छैन, कुनै ताल सुर पनि नमिलेको, सुर ताल केही नभएको, रङ्ग न ढङ्गको ढङ्गै नपुर्याएको के तालको यो चाहिँ भेला एउटा जाबो एउटा भेलाको आयोजना त्यो ताल थियो। भनेपछि यो चाहिँ वास्तवमा यिनी चाहिँ अब जति अब परिस्थिति एउटा निर्माण भयो, यो अहिले चाहिँ हाम्रो चाहिँ बासी पार्टीहरू छ नि, बासी पार्टीहरू काङ्ग्रेस एमाले माओवादीलाई जुन बासी पार्टी कुहिएर सडेर डुङडुङती गिराएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस एमाले माओवादीलाई। बासी पार्टी कुहिएर सडेर डुङडुङती गिराएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन्। यिनीहरूका काला कर्तुतबाट खपिन नसक्नु भएका जनताले को चाहिँ मतलब के छ भने यिनीहरूबाट आक्रोशित भएका, यिनीहरूबाट रियाक्टेड भएका, यिनीहरूका काला कर्तुत, कुकर्म, घिनलाग्दा कर्म, लाजगिन पचाएर लाज शरम सबै फालेर जे गरिराखेका छन् त्यसले गर्दाखेरि आक्रोशित भएको जनतालाई अलिकति क्यास गरेर खोजेको देखियो के यो राजावादीहरूले चाहिँ हो त्यो देखियो।
राजाले क्यास गर्न खोज्यो।
किनभने यिनीहरूको आफ्नो मेहनत आफ्नो परिश्रमबाट यो माहौल बनेको होइन। सरकार त कस्तो भयो भन्नलाई भनेदेखि अब यो गर्दै नगरेको अपराध पनि अभियोग लगाएर चाहिँ हो भन्ने पारिदिन्छ। एकछिन अगाडि शेरबहादुर देउवाले बोल्नुभयो, त्यो चाहिँ म चाहिँ आदित्यनाथको बारेमा यहाँ जे जे चाहिँ कुराहरू मेरो दिमागमा पनि भरिदिएँ अनि मैले पनि त्यो बोलिदिइहालेँ, त्यो गलत गलत बोलेछु म त्यो फिर्ता लिन्छु भनेर अहिले भर्खर बोल्दै हुनुहुन्छ। अहिले भर्खर शेरबहादुर देउवाजी अहिले एकछिन अगाडि बोल्दै हुनुहुन्छ।
आनन्दराम सर, यहाँलाई स्वागत छ,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
आराम छ, सन्चै छ।
अनि दुर्गा प्रसाई पक्राउ पऱ्यो होइन,
त्यहाँ पनि अब के छ भने नि खेलोमेलो नि
यो खेलमेल हो?
होइन, अलिकति के छ भनेदेखि खेलोमेलो त्यहाँ अलिकति खेलोमेलो, अलिकति पक्राउ पछिको खेलो, भित्रको खेलोमेलो एउटा। अब उता तर इन्डियामा चाहिँ भयो होइन। अब यहाँ के हुन्छ भन्नलाई भने यो सुपुर्दगी सन्धि जुन छ नि, अब त्यो नभएको भएपछि के हुन्छ भने त्यो ह्यान्डओभर टेक ओभरको चाहिँ त्यहाँ झन्झट हुन्छ अलिकति।
हजुर।
अनि त्यो हुनाले अनि त्यसपछि ल्याउन त उतैबाट लिएर आए उतैबाट, तर के भयो भन्नलाई भने होइन यहाँ झापामा बिर्तामोडमा यहाँनिर पक्रेको भनेर होइन, यहाँ पक्रेको भन्ने चाहिँ म चाहिँ पारेर आफ्नै देशभित्र नेपाल सरहदभित्रै पक्रेको भन्ने पार्नलाई अब त्यस्तो ढामा नाटक पनि गरे गर्नु चाहिँ
तर पक्राउ गर्नु पनि नमिल्ने होला नि त उता इन्डियामा त सुपुर्दगी सन्धि छैन।
होइन, त्यो ह्यान्डओभर टेक ओभरको चाहिँ त्यहाँ झन्झट हुन्छ भनेर त्यो झन्झट पार गर्नलाई अनि त्यसपछि उहाँ पक्रेको भन्ने कुराको सुईको नदिएर सुटुक्क यहाँ ल्याएर यहाँ पक्रेको भन्ने पारेर ठ्याक्क मिलाएको थियो, तारतम्य मिलाएको, कागज मिलाएको भनौँ न, कागज प्रमाणहरू सबै स्टोरी त्यसरी बनाएको।
अनि 15 गतेको घटनापछि त्योभन्दा अगाडि चाहिँ उहाँले भाग्दिनँ भन्नुभएको थियो नि त।
हजुर हो, होइन त्यसले भन्नुभयो उहाँको पनि साह्रै चाहिँ म चाहिँ एकदम चाहिँ म चाहिँ पर्फेक्ट मान्छे त उहाँ पनि होइन, किनभने विगतमा पनि उहाँको कतिपय क्रियाकलापहरू होइन, कहिले इधर कहिले उधर कहिले यता कहिले उता त्यस्तो चाहिँ धेरै देखिएको पनि हो होइन। उहाँको अस्थिरताहरू पनि देखिएकै थियो। अब कहिले माओवादी बनेको छ, कहिले एमाले बनेको छ, कहिले चाहिँ म चाहिँ अब अहिले आएर राजावादी बनेको छ, यी कुराहरू पनि एउटा छन्, उहाँको चाहिँ अस्थिरताका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि उहाँको कुरा उहाँको खालि के मात्रै हो भने दुर्गा प्रसाईजीको तपाईँको अहिले यो 3-4 वर्ष यता आएर, अहिले भनौँ 3 वर्ष, अझ 3 वर्ष यता आएर उहाँले चाहिँ एक दुईवटा काम गरिराख्नु भएको छ। एउटा चाहिँ के गर्नुभयो भन्नाले भनेदेखि तपाईँको भण्डाफोर छ नि, पर्दाफास भण्डाफोर, यति मेहनत गरेर तथ्यहरू निकालेर भण्डाफोर गर्दै आउनुभयो 3 वर्षदेखि। तपाईँले नि याद छ, तपाईँहरूले कभरेज गरिराख्नु भएकै छ। अनि त्यो चाहिँ कस्तो भयो भने राष्ट्रको स्वास्थ्यको लागि चाहिँ नि बडो सेहतमन्द, बडो उपयोगी भयो राष्ट्रको स्वास्थ्यको लागि चाहिँ। किनभने त्यस्ता चाहिँ मतलब त्यो काला करतुतहरू, भ्रष्टाचारहरू, चाहिँ कुत्सित कर्महरू, ब्रह्म लुट गरेका यिनीहरूका ब्रह्म लुटका चाहिँ भित्रभित्र लुकाइएका, दबाएका, छिपाएका ब्रह्म लुट, राष्ट्र भक्षण, राष्ट्रै चाहिँ खाइराखेका भित्रदेखि चाहिँ धमिराले खाएको भन्दा नि व्रतसँग भित्रभित्र खाइराखेका यिनीहरूले जम्मै चुसिराखेको। अब यो जम्मै चाहिँ मतलब त्यो यिनले चाहिँ जनताको माझमा ल्याइदिए। हेर्नुहोस् हो।
तर हजुरले ब्रह्मलुट भन्नुभयो, तर भरपर्दो के प्रमाण त छैन नि त। अब जस्तो दुर्गा प्रसाईले चाहिँ उहाँले आरोप लाउनु भयो, प्रमाणहरू केही तथ्य प्रमाणहरू पेस गर्नुभयो, र त्यसमा सत्यता छैन भन्ने चाहिँ कुरा आएछ नि त।
हामी चाहिँ के भन्छौँ भने दुर्गा प्रसाईले जति ल्यायो 3 वर्ष यता चाहिँ जति चाहिँ म ल्यायो भण्डाफोर गरे, ती चाहिँ सबै कुराहरू चाहिँ म चाहिँ तथ्यको कसौटीमा सही निक्लिएको छ, सही निक्लिएको छ। तपाईँले भन्न खोजेको चाहिँ म चाहिँ यो उसको होला कम्बोडियावाला कुरा गर्नु खोज्नु भयो होला होइन, कम्बोडिया। अब कम्बोडियाको म चाहिँ ढाकछोप गर्नलाई कतिसम्म गरे यिनीहरूले सरकारले भनेदेखि त्यो कम्बोडियाको चाहिँ म चाहिँ उसले भण्डाफोर गरिरहँदाखेरिमा सरकार तुरन्त यति आत्यो, यति अत्तालियो कि अब त्यो चाहिँ अनुसन्धानै नगर्ने, बरु यसैलाई ल्याएर जाग्ने भनेर चाहिँ त्यस्तो षड्यन्त्र गरे यिनीहरूले। त्यस
त्यहाँदेखि चाहिँ उहाँहरूको टसल पर्न थाल्नु भयो होइन, पर्न थाल्यो।
टसल त होइन, टसल त अगाडिबाटै हो नि। जसरी चाहिँ मतलब भण्डाफोर अभियानै भइसक्यो 3 वर्ष जति त होइन, त्यो त टसल त अगाडिदेखि नै छ नि। दुर्गा प्रसाई उनीहरूको एगेन्स्टमा देखिएको अगाडिबाटै हो नि। यो सत्ताको एगेन्स्टमा चाहिँ एकदम खरो रूपमा आएको त 3 वर्ष जति भइसक्यो नि। 3 वर्षदेखि नै उहाँको चाहिँ भण्डाफोर अभियान अरू पनि गर्दै आए, धेरै गर्दै आए। अब उनले गरेका भण्डाफोरमा सत्यता भेटिएन भन्ने होइन, सत्यता भेटिएको चाहिँ देखाएको छौँ हामीले, त्यो अचम्म छ। अब यही भनौँ न, कम्बोडियाकै केसमा चाहिँ किन अनुसन्धान गरे त? अनुसन्धान
ए अनुसन्धान नहुँदाखेरि चाहिँ अब त्यो भनौँ न सत्यता छ भन्ने हुन्छ र
अब सरकारले नगरे पनि हाम्रो चाहिँ जनस्तरबाट त गरे नि त। अब टङ्क दाहालले गर्नुभयो, अरूहरूले नि गरे। टङ्क दाहालले त चाहिँ जम्मै एक एक कुराहरू ल्याइदिनु भयो, उहाँले त भित्रभन्दा भित्रका तथ्यहरू प्रमाणहरू नै हाम्रो अगाडि राखिदिनु भएको छ। टङ्क दाहालले टेक टङ्क भन्ने चाहिँ मतलब भिडियो हेर्नुहोस्, टेक टङ्क होइन, टङ्क दाहाल, टङ्क दाहाल के अब उनको चाहिँ मतलब त्यो के ट्विटरमा चाहिँ शिशिर दाहाल छ क्यारे, ट्विटरमा चाहिँ शिशिर दाहाल, @शिशिर दाहाल। तपाईँको त्यो युट्युबमा टङ्क दाहालै छ, युट्युबमा टङ्क दाहाल टेक टङ्क नै छ। र त्यसमा चाहिँ तपाईँको चाहिँ यो कम्बोडियाको जब चाहिँ उसले ल्याएको उसमा जब सरकारले अनुसन्धान गरेन त्यसपछि त टङ्क दाहालले गर्नुभयो नि त।
त्यसपछि शङ्का, जनशङ्का बढ्यो होइन, पुष्टि भयो
शङ्का होइन, पुष्टि भयो, पुष्टि भयो। तपाईँले हेर्नुहोस्, हेर्नु भएन जस्तो टङ्क दाहालले त्यसैको बारेमा अनुसन्धान गरेर त्यत्रो तथ्यहरू हाम्रो अगाडि ल्यायो, धेरै मिहिनेत गरेर ल्याएको छ नि त। त्यो तपाईँले हेर्नुपर्छ है।
होइन। त्यो हेरेको छु मैले होइन, तर आधिकारिक ठानेन नि त सरकारले।
अनि त्यो
जस्तो अख्तियारले गरेको भए अर्कै कुरा हुन्थ्यो होइन।
होइन तपाईँ होइन एउटा यसो हुन्छ के छ भन्नलाई भने अब तपाईँ पहिला नम्बर त के छ भन्नलाई भनेदेखि यहाँ यो चाहिँ मतलब के छ भने दक्षिण एसियामा लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिराखेको छ। कुरा बुझ्नु भएन के? लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ दक्षिण एसियामै। तपाईँको हेर्नुहोस् पाकिस्तानमा इमरान खानको पिटिआई पार्टीलाई सिद्ध्याउनको लागि राज्य आफै नाङ्गेर लागिराखेको छ। त्यहाँका कार्यकर्ताहरूलाई दुःख दिने सताउने कुनै कार्यकर्तालाई बाँकी राखेको छैन। त्यो पिटिआई पार्टीलाई धुलो पिठो भस्म खरानी नै पार्छु भनेर लागिराखेको छ षड्यन्त्रमूलक ढङ्गले। बङ्गलादेशमा शेख हसिनाको पार्टीको चाहिँ कार्यकर्ताहरूलाई त्यतिकै लखेटिराखेको छ, अनेक किसिमका चाहिँ मजाले षड्यन्त्र गरिराखेकै छ। तपाईँको चाहिँ भारतमा चाहिँ अलि मिलाएर गर्छन्, अलिक कलात्मक तवरले गर्छन्, अलिकति चाहिँ म चाहिँ एउटा सुझबुझ षड्यन्त्र पनि सुझबुझपूर्ण हुन्छ तिनीहरूको, अलिक पर्फेक्ट अलिक परिपक्व हुन्छ। भारतमा पनि प्रतिपक्षलाई सिद्ध्याउनको लागि केही कसर बाँकी राखेका छैन। यहाँ त हेर्नुहोस्, यहाँ त कलात्मक पनि छैन, अत्यन्त भद्दा। यहाँ त नाङ्गेरै गरिराखेको छ नि त, ए नाङ्गेरै गरिराखेको छ।
ए नाङ्गेरै गरिरहेछ। तर एउटा कुरा नि, दुर्गा प्रसाद चाहिँ एकदम जस्तो अस्थिर, कहिले माओवादी, कहिले एमाले, कहिले राजावादी, एकदम विचलित मानसिकता देखियो नि त।
मैले भने नि, मैले भने नि त अघि भने,
खास कारण चाहिँ के होला विचलित हुनुको कारण? फर्स्टमा माओवादी भयो, अनि त्यसपछि एमाले,
यो यस्तो हुन्छ, मान्छे किन यसरी अस्थिर हुन्छ भन्ने कुराको बारेमा प्रष्ट रूपमा चाहिँ के छ भने तपाईँको जीवनको उद्देश्य प्रष्ट हुनु पर्यो। जीवनको उद्देश्य के हो?
होइन स्वार्थपूर्ति नभएर त होइन नि।
त्योभन्दा पनि कस्ता मान्छेहरू अस्थिर हुन्छन्, विचलित भइरहन्छन्, अस्थिर भइरहन्छन् भन्ने कुराको बारेमा चाहिँ प्रष्ट रूपमा चाहिँ सबैलाई थाहा भएको कुरा म भनिहालौँ। जो मान्छेको जीवनको उद्देश्य नै क्लियर छैन, क्लियर कट छैन, जीवनको लक्ष्य चिन्ता नै छैन,
ए लक्ष्य पुरा क्लियर कट छैन, स्पष्ट छैन।
जीवनको लक्ष्य, होल जीवनको लक्ष्य, जीवनको लक्ष्य, जीवनको गन्तव्य, जीवनको उद्देश्य, जीवनको उद्देश्य नै जीवनको उद्देश्य हुनु पर्यो, पहिला उद्देश्य पूर्ण हुनु पर्यो, जीवनलाई अर्थपूर्ण बनाउनु खोज्नु पर्यो। र त्यसको लागि जीवनको उद्देश्य के हो, जीवनको उद्देश्य के हो, जीवनको लक्ष्य के हो, जीवन यात्राको अन्तिम गन्तव्य के हो। त्यसो हुनाले तपाईँले त्यसपछि तपाईँको जीवन यात्रा अगाडि बढ्यो भने विचलित हुँदैन। हेर्नुहोस्, किनभने तपाईँले चाहिँ मजाले जीवनको उद्देश्य पनि बुझ्नु भएको छ, जीवनको लक्ष्य पनि थाहा छ, जीवनको गन्तव्य पनि तपाईँलाई थाहा छ। अनि त्यसपछि त गन्तव्य थाहा भएको मान्छेले चाहिँ नि बाटो क्लियर गर्छ, त्यहाँसम्म पुग्ने बाटो पनि क्लियर हुन्छ उसको। त्यसपछि उसको जीवन यात्रा अटल भएर जान्छ, त्यहाँनिर विचलित हुँदैन। किनभने गन्तव्य प्रष्ट छ नि त, उता जो गन्तव्य प्रष्ट छ, बाटो देखिसकेको छ, दिशा पहिलाइसकेको छ, बाटो दिशा पहिलाइसकेको छ, गन्तव्य उसले उसको किटान भइसकेको छ, देखिसकेको छ भने र जीवन यात्रा अल्मलिँदैन, अस्थिर हुँदैन।
तर यस्तो विचलित भएको मान्छेलाई एउटा दुर्गा प्रसाईले चाहिँ राजाले एकाएक कसरी कमान्डर बनाए के?
हजुर हजुर हजुर। अलिकति यो चाहिँ तपाईँले गम्भीर प्रश्न गर्नुभयो, गम्भीरै प्रश्न गर्नुभयो। हेर्नुहोस्, तपाईँले चाहिँ मतलब त त्यही त एउटा चाहिँ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको बारेमा यो प्रश्न हामीले पनि पहिलेदेखि नै उठाएको, मैले त पहिले पनि उठाएको।
किनभने विश्वास त छैन नि त विचलित भएको मान्छेको त होइन, हुँदैन नि त।
पहिले राजा ज्ञानेन्द्रलाई ठुलो अवसर मिलेको हो। 59 साल असोज 19 पछि 2059 साल होइन, 2059, 2059 साल असोज 19 पछि उनलाई चाहिँ मतलब ठुलो अवसर, ग्रेट अपर्च्युनिटी, गोल्डन चान्स उनलाई मिलेको थियो। गोल्डन किन मिलेको भने उनले चाहिँ सत्ताको लगाम आफ्नो हातमा लिइरहँदाखेरिमा कतैबाट चुइक्क विरोध भएन, भएको थिएन। जनताले पनि विरोध गरेन, पटक्कै विरोध गरेन। त्यो जनताले कसैले पनि विरोध नगरेको देखेपछि यी चाहिँ शक्तिशाली पार्टीहरू छन् नि, त्यो बेलाको चाहिँ पनि अब त्यो बेला नै सेकेन्ड लार्जेस्ट पार्टी नै हो, ठुलै पार्टी, निकै ठुलो पार्टी, काङ्ग्रेसको हाराहारीको ठुलो पार्टी हो नि त एमाले। अनि एमाले 7 दिनपछि बल्ल एउटा वक्तव्य निकालेको छ, 7 दिनपछि, त्यसमा पनि सफ्ट निकालेको छ, कुनै खासै विरोधको कुरा छैन, मिलाएर भाषा मिलाएर त्यहाँ एउटा हामी स्तब्ध भयौँ भन्ने बाहेक अरू सबै सफ्ट ल्याङ्ग्वेजमा छ त्यो। भनेपछि त्यत्रो अपर्च्युनिटी मिल्यो हो नि त ज्ञानेन्द्रलाई। त्यो अपर्च्युनिटी, त्यत्रो गोल्डन चान्स मिल्दाखेरिमा पनि त्यो बेलामा 2059 साल असोज 19 को कुरा गर्दैछु, त्यत्रो अपर्च्युनिटी मिलेको जनता कतैबाट उहाँलाई विरोधको स्वर नआइरहेको अवस्थामा उनले खोइ त चाहिँ राजकाज त्यसरी सम्हालेर लान त सकेनन्। र तपाईँले जुन कुरा भन्नुभयो यस्ता यस्ता मान्छे ल्यायो भन्नुभयो नि, त्यो बेलामा पनि त्यस्तै त्यस्तै मान्छे ल्यायो। तुलसी गिरी जसले चाहिँ मतलब के छ भने हाम्रो वैदिक सभ्यतालाई चाहिँ थुक्ने, घृणा गर्ने, वैदिक सभ्यता घृणा गर्ने मान्छे तुलसी गिरी, जसले चाहिँ नागरिकता च्यातेर फालेर हिँड्यो, नागरिकता च्यातेर फालेर हिँड्यो तुलसी गिरी भनौँ न एउटा कुरा, त्यस्ता तुलसी गिरी बोलाइ बोलाइकन हो ज्ञानेन्द्रको चाहिँ मतलब यस्ता कमजोरीहरू जुन छ, जुन चाहिँ मतलब समय सापेक्ष काम गर्न नजान्ने हो कि अलिकति जनताको भावना, अहिलेको चाहिँ मतलब समयको माग र चाप, राष्ट्रको आवश्यकता बुझ्न नजान्ने हो कि राजकाजको चाहिँ मतलब कौशलता नभएको हो कि, त्यो चाहिँ देखियो। तपाईँले अहिले उठाएको प्रश्नकै सिलसिलामा सन्दर्भमा मैले यो कुरा राखेको, त्यो बेलामा पनि देखियो। त्यो बेलामा पनि यस्तै गलत सलत मान्छेहरूलाई साथ लिँदाखेरि बर्बाद भए, गलत सलत मान्छेहरू साथ लिए, अनि निर्णय पनि त्यस्तै त्यस्तै गरे तिनले। अब कहाँ चाहिँ म चाहिँ के अरे राजदरबारको चाहिँ बजेट ह्वात्तै बढाइदिए, त्यो 3 गुणा झन्डै 3.5 गुणा बढाए राजदरबारको बजेट। हेर्नुहोस्,
नेताहरू त थुने नि।
नेताहरूलाई थुनेको त बेग्लै, अब त्यो त छँदैछ, तर राजकाज चलाएको चाहिँ राजकाज चलाएको महेन्द्रले त 17 साल पुस 1 गते पनि त त्यसै गरी सत्ता लिएपछि गजबसँग चलायो नि।
शैली उस्तै देखियो, शैली उस्तै देखियो, छोरा बाबु छोराको फरक छ।
कहाँ महेन्द्रको त एक्सलेन्ट हो नि, महेन्द्रले त राष्ट्रलाई त कहाँ पुर्यायो कहाँ पुर्यायो, यति सुदृढ गरे राष्ट्रलाई, यति सुदृढ गरे, यति गतिमा लगे, यति प्रगति गरे, यति एडभान्स बनाए, यति उचाइमा पुर्याए। महेन्द्रको त हेर्नुहोस्
निरङ्कुश भने चाहिँ
निरङ्कुशै पनि, अब निरङ्कुशै पनि राष्ट्रलाई त्यत्रो गरेको कुरा पनि त हेर्नु पर्यो। महेन्द्रले जति राष्ट्रलाई चाहिँ मतलब नगरेको भए त्यो यो राष्ट्रको अस्तित्व रहँदैन थियो होला। हेर्नुहोस्, यो राष्ट्रको अस्तित्व मात्र रक्षा गरेनन्, राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ स्थापित गराएका छन् उनले। धेरै 11 वर्ष त हो, 2028 सालमा त उनको मृत्यु नै भयो नि। त्यसले गर्दाखेरिमा महेन्द्रसँग यिनको तुलना हुँदैन। महेन्द्रले त एक्सलेन्ट मान्छेहरू खोज्थे, ट्यालेन्ट मान्छेहरू खोज्थे, 101 अब्बल मान्छेहरू खोज्थे महेन्द्रले। तर यिनले त यी यस्ता खालका थाङ्ने मान्छेहरू, कुहिएका मान्छेहरू, यस्ता मान्छेहरू, केही न केहीका जनताले घृणा गरेका मान्छेहरू, थुकेका मान्छेहरू, पत्रो मान्छेहरू, तुलसी गिरी जस्ताहरू ल्याएको त्यो बेला पनि। अब अहिले पनि ठ्याक्कै त्यही देखिराखेको छ। अहिले पनि त्यस्तै चाहिँ त्यस्तै त्यस्तै तपाईँले
भनेपछि अहिले पनि ज्ञानेन्द्रले राम्रो मान्छे छानेको छैन।
राम्रो मान्छे छान्दा रहन्छन् भन्ने नै देखियो एउटा कुरा। अर्को कुरा के देखियो भनेदेखि तपाईँको यो उसमा 25 गते, फागुन 25 गते, फागुन 25 गते चाहिँ म चाहिँ अब तीर्थाटन उतातिरको चाहिँ पश्चिमतिरको चाहिँ भ्रमणबाट चाहिँ फर्किँदाखेरिमा पोखराबाट यहाँ काठमाडौँ फर्किरहेको बेलामा उहाँको स्वागतको लागि यत्रो जनसागर चाहिँ म चाहिँ आए, यत्रो पुरै महासागर जनता पुरै जनसागर चाहिँ मतलब अपूर्व अब हाम्रो चाहिँ अलल्ले नै आयो जनता, त्यत्रो जनता स्वागतमा आएको पछि अब त्यसपछि उनीहरू चाहिँ हौसिएको जस्तो चाहिँ के देखियो भने त्यसपछि त्यसको 4-5 दिनपछि एउटा राजावादी अगुवाहरूको चाहिँ भेला बोलाएको थियो। हेर्नुहोस्, यो दिल्ली बजारको चाहिँ भोजन गृहमा त्यहाँ बोलाएको थियो। त्यहाँ बोलाएको भेला बोलाएको ठाउँको दृश्य तपाईँ पनि जानुभयो होला, हेर्नुभयो होला, कुनै ढङ्ग पुर्याएको पनि छैन। त्यो भेलाको आयोजना गरे लथालिङ्ग छ, कुनै तरिका पनि छैन, सिलसिला पनि छैन, कुनै एउटा मिलेको पनि छैन, कुनै ताल सुर पनि नमिलेको, सुर ताल केही नभएको, रङ्ग न ढङ्गको ढङ्गै नपुर्याएको के तालको यो चाहिँ भेला एउटा जाबो एउटा भेलाको आयोजना त्यो ताल थियो। भनेपछि यो चाहिँ वास्तवमा यिनी चाहिँ अब जति अब परिस्थिति एउटा निर्माण भयो, यो अहिले चाहिँ हाम्रो चाहिँ बासी पार्टीहरू छ नि, बासी पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीलाई जुन बासी पार्टी कुहिएर सडेर डुङडुङती गिराएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस, एमाले, माओवादीलाई। यिनीहरूका काला कर्तुतबाट खपिन नसक्नु भएका जनता यिनीहरूबाट आक्रोशित भएका, यिनीहरूबाट रियाक्टेड भएका, यिनीहरूका काला कर्तुत, कुकर्म, घिनलाग्दा कर्म, लाजगिन पचाएर लाज शरम सबै फालेर जे गरिराखेका छन्, त्यसले गर्दाखेरि आक्रोशित भएको जनतालाई अलिकति क्यास गरेर खोजेको देखियो के यो राजावादीहरूले चाहिँ हो त्यो देखियो।
राजाले क्यास गर्नु खोज्यो
किनभने यिनीहरूको आफ्नो मेहनत आफ्नो परिश्रमबाट यो माहौल बनेको होइन, यो राजावादीहरूको उनीहरूको भूमिका देखिँदैन र उनीहरूको चाहिँ परिश्रम, उनीहरूको चाहिँ मजाले मेहनत, उनीहरू
के अवसरवादी जस्तो देखियो?
अवसरवादी त यस्तो हुन्छ, तपाईँको माहौल चाहिँ बन्दै आएपछि त्यो माहौल चाहिँ क्यास गर्न त
माहौल, त्यो माहौल क्यास गर्नु नै अवसर होइन र?
अवसर भन्न त सकिन्छ, तर अवसरवादी भन्नाले चाहिँ कस्तो चाहिँ फेरि हाम्रो चाहिँ त्यो के अर्थ आउँछ भने अवसरवादी भनेको चाहिँ अवसर पायो भने जे पनि गर्ने भन्ने आउँछ, त्यसले आफ्नो सिद्धान्त।
होइन, दुर्गा प्रसाई त अवसरवादी नै देखियो नि त।
दुर्गा प्रसाई त हो कि, तर होल राजावादीकै कुरा गरौँ न।
ए होल राजा
होल राजावादीकै कुरा गर्दाखेरिमा राजावादीहरूले त्यो यो चाहिँ मतलब यो जुन माहौल बनाएको छ, जुन स्पेस उनीहरूको कारणले बन्न आएको, यसलाई यिनीहरूले क्यास गरे, यिनीहरूले यसलाई उपयोग गरे भनौँ न, उपयोग गरेको चाहिँ नि देखियो, यो यसलाई उपयोग गरे भन्नु पऱ्यो यो माहौल।
उपयोग गरे
तर यो माहौल चाहिँ उनीहरूले आर्जन गरेको, उनीहरूको चाहिँ परिश्रमको कमाइ, उनीहरूको पुरुषार्थ, उनीहरूको पौरख, उनीहरूको पुरुषार्थ, राजावादीहरूको पौरख पुरुषार्थ, उनीहरूको मेहनत, उनीहरूको परिश्रम, उनीहरूको कमाइ, उनीहरूको आर्जन, उनीहरूको चाहिँ भूमिका चाहिँ होइन यसमा। यो चाहिँ वास्तवमा यी कुहिएका पार्टीहरू छन् नि, काङ्ग्रेस, एमाले, माओवादीलाई जुन कुहिएका पार्टी भन्छन् नि, यी बासी पार्टी, यी कुहिएका पार्टीहरूले का यी घिनलाग्दा कर्महरूको परिणामबाट यो माहौल बन्न गएको हो र यो माहौललाई यिनीहरूले उपयोग गर्न खोजेको देखिन्छ। र कसरी देखिन्छ भन्नलाई भने यिनीहरूलाई त एउटा भेलाको आयोजना त गर्न नसक्ने नि, भेलाको आयोजना गर्न त ढङ्ग नपऱ्यो भने ढङ्ग न रङ्ग न ढङ्ग भयो त्यहाँ। अनि त्यस्तो जुन देखिया छ त्यसले गर्दाखेरिमा यिनीहरूमा त्यो कौशलता, राज्य सञ्चालनको त्यो कौशलता चाहिँ छैन भन्ने कुरा देखियो। र राज्य सञ्चालनको लागि चाहिने अब सबैजना एउटा सङ्गठित भएर जाने, त्यसलाई सङ्गठित एउटा चाहिँ मतलब परिचालन गर्ने, अभियान चलाउने, अभियानको चाहिँ मतलब ऊ संस्कार पनि यिनीहरूमा छैन कि जस्तो देखिन्छ। र जसले गर्दाखेरिमा यिनीहरू हेर्नु न त्यो भेलामा कस्तो देखियो, भेलामा उनीहरूको चाहिँ मतलब एकले अर्काको कुरा काटेको छ, उसले उसको कुरा नमानेको छ, उसले उसलाई नटेरेको छ, चाहिँ मतलब कोही उत्तर फर्किएको छ, कोही दक्षिण फर्किएको छ, कोही पूर्व कोही पश्चिम देखियो देखेन त। ल भन्नुहोस् त, राजावादीहरूको अगुवाहरूको भेलामा त्यो बिजोग देखियो नि, त्यस्तो पनि देखाउनुहुन्छ कहीँ, त्यो कस्तो मेसेज गयो त? अनि जग हँसाइ भएन, जग हँसाइ चाहिँ भयो। त्यसले गर्दाखेरिमा राजावादीहरूका कमजोरीका कुरा पनि छन् चाहिँ। तर यो माहौल चाहिँ के छ भन्नलाई भने यो बासी पार्टीहरूले, कुहिएकाहरूले, यो काङ्ग्रेस, एमाले, माओवादीका काला कर्तुत, कुकर्म, घिनलाग्दा कर्महरूको कारणले गर्दाखेरि बन्न आएको यो माहौल हो। र यो तपाईँले एउटा कुरा म भनिदिइहालौँ है,
भन्नुहोस्।
के भयो भन्नलाई भनेदेखि तपाईँले चाहिँ वायुको नियम तपाईँलाई थाहा छ नि, वायुको नियम चाहिँ के हुन्छ भन्नलाई भने भ्याकुम हुनै हुँदैन। वायुको नियम के हो भने भ्याकुम काहीँ पनि हुनु हुँदैन। भ्याकुम काहीँ भइहाल्यो भने के हुन्छ, त्यहाँ चाहिँ चारैतिरबाट वायु ओहिरिन्छ, ओहिरिन्छ, ओहिरिहाल्छ। अनि यो ठुल्ठुला हुरी बतासहरूको कारण भुमरी पर्ने कारणहरू पनि त्यही हो। र त्यस्तै वायुको नियम जस्तै राजनीतिको पनि नियम हुन्छ र राजनीतिको नियममा पनि स्पेस चाहिँ खाली रहनु हुँदैन। स्पेस खाली रह्यो भने अर्कोले आएर त्यो स्पेस कब्जा गरिहाल्छ, अर्कोले आइहाल्छ। स्पेस चाहिँ नि इम्पिटी हुनु हुँदैन, स्पेस चाहिँ नि रिक्त हुनु हुँदैन राजनीतिमा पनि। र स्पेस चाहिँ मात्रै रिक्त देखेपछि अर्को शक्ति, राजनीतिक शक्ति चाहिँ अगाडि सरेर आइहाल्छ, अझ हाम फालेर आउला भनौँ न, आइहाल्छ, अघि सरेर आइहाल्छ। र यही भएको हो।
तर हिजो अस्ति पनि फेरि जस्तो यो 15 गतेको घटनापछि फेरि पनि केशरबहादुर विष्ट लगायतको फेरि त्यही भोजन गृहमा भेला थियो होइन?
हजुर, बेला थियो। ए हजुर हो, ए अँ के थियो भने त्यसमा?
तपाईँ थाहा पाउनुभयो कि भएन?
उनीहरू।
अनि संविधानै च्यात्छु भनेको छ नि त उनीहरूले त।
ए हो र, संविधान च्यात्छु कसले भन्यो त्यो, कसले?
केशरबहादुर विष्टले।
अब त्यही त अब के छ भन्नलाई भने उहाँहरू पनि अलिकति उम्लिनु भएको छ। यो चाहिँ यो 25 गते फागुन 25 गते राजाको स्वागतमा पुरा महासागर जनसागर पुरै महासागर आएदेखि यिनीहरू पनि उम्लिन थाले जस्तो देखिन्छ। यिनीहरू उम्लेर अहिले चाहिँ यी राजावादीहरूको पनि यी दुईटा मत प्रष्ट रूपमा देखिन्छ। दुईटा मत, एउटा पहिल्यैदेखि आजभन्दा 18 वर्ष अगाडिदेखि 18 वर्षदेखि एउटा मत छ राजावादीहरूको चाहिँ। एउटा मत के छ भने 47 सालको संविधानले जुन स्थान दिइराखेको छ, जुन स्थानमा राखेको थियो राजालाई, हामी चाहिँ 47 सालको संविधानै ठिक छ, सिरोपर गर्छौँ, त्यही नै ठिक छ, हामीले त्यही मान्दै आएको, त्यही नै हुनुपर्छ, किनभने त्यहाँ हिन्दू राष्ट्र पनि छ, राजालाई पनि स्थान दिएको छ, हामीले त्यसैमा छौँ भन्ने किसिमले उनीहरू आए।
तपाईँले हिन्दूको कुरा गर्नुभयो होइन, हिन्दूवादीको कुरा, तर आदित्यनाथको धमास दिन्थ्यो नि त हाम्रो दुर्गा प्रसाईले।
हजुर हजुर
उहाँले चाहिँ आदित्यनाथले चाहिँ उहाँको आउजाउ अथवा हिमचिम छ भन्ने कुरा थियो, तर त्यस्तो देखियो नि त। हिजो अस्ति भागेको जस्तो लखनऊ भागे, प्रयागमा गए, अनि आसाममा पुगेका थिए नि त होइन, त्यहाँबाट पक्राउ परे।
प्राय पक्र पऱ्यो
तर भारतको खासै सहयोग छ जस्तो लागेन नि
छैन होला, किनभने हिजो यहाँ दुई तिनवटा कुराहरू देखिसक्यो। हिजो मात्र अहिले भर्खर आज शनिबारै हो होइन, आज शनिबार होइन, आज एकछिन अगाडि शेरबहादुर देउवाले बोल्नुभयो। त्यो चाहिँ म चाहिँ आदित्यनाथको बारेमा यहाँ जे जे चाहिँ कुराहरू मेरो दिमागमा नि भरिदिएँ, अनि मैले पनि त्यो बोलिदिइहालेँ, त्यो गलत गलत बोलेछु, म त्यो फिर्ता लिन्छु भनेर अहिले भर्खर बोल्दै हुनुहुन्छ। अहिले भर्खर शेरबहादुर देउवाजी अहिले एकछिन अगाडि बोल्दै हुनुहुन्छ भनेपछि। र अर्को कुरा के छ भनेदेखि नि यिनीहरूले अर्को कुरा पनि भन्दै आएछन्। तपाईँको के छ भन्नलाई भने शेरबहादुर देउवाले भर्खर केही दिन अगाडि नै उनका चाहिँ मतलब कार्यकर्ताहरूको माझमा उहाँले सम्बोधन गर्दाखेरि त्यो पनि बोल्नुभयो। अनि यो राजालाई को पुनर्स्थापनको पक्षमा चाहिँ भारत छ कि भन्ने आशंका नगर्नुहोस्, छैन, ढुक्क हुनुहोस् भनेर भन्नुभयो। अच्छा, शेरबहादुर देउवाले आफ्नो कार्यकर्ताहरूलाई सम्बोधन गरेर भन्नुभयो, यो 4 दिन अगाडि त्यो पनि भन्नुभयो।
शेरबहादुरले होइन।
अब त्यो त तपाईँको के छ भनेदेखि
केही उताबाट केही आयो कि दबाब आयो कि नाम नलिनु
होइन यिनीहरूले बुझ्दै गए, यिनीहरू चाहिँ बुझ्नलाई त्यसैको लागि नै गएको थियो। आरजी देउवा त्यसैको लागि गएको, 11 दिन बस्नु हो, त्यसैको लागि गएको हो नि त, त्यसैको लागि गएको, त्यसैको लागि गएर अनि एयरपोर्टमा त त्यही बोलिने त उसले, एयरपोर्टमा त आरजी देउवाले म त के अरे भारत चाहिँ वास्तवमा यो सरकारको चाहिँ म चाहिँ परिवर्तनको पक्षमा पनि छैन र यो व्यवस्थामा चाहिँ कुनै किसिमको चाहिँ ऊ पनि छैन, यो भन्यो राजावादीहरूलाई नै लक्षित गरेर भन्यो भने उनीहरूको पुनर्स्थापनको पक्षमा पनि छैन भनेर उनले बोलिन् नि, आरजी देउवाले एयरपोर्टमै बोलिन् नि त होइन।
अस्ति।
11 दिन बसेर आएर भारतमा 11 दिन बसेर त्यसैको लागि बसेको हो नि त होइन। त्यसले गर्दाखेरिमा अब के छ भन्नलाई भने उनीहरूले भारतले तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, हिन्दू राष्ट्रको स्थापनाको लागि चाहिँ वास्तवमा भारत चाहिँ एकदमै सक्रिय छ भित्रभित्रै, बुझ्नुभयो नि के, हिन्दू राष्ट्रको चाहिँ पक्षमा चाहिँ छ।
हजुर हजुर।
राजालाई पुनर्स्थापन गर्ने कुराहरूमा चाहिँ त्यहाँ भारतले त्यसरी चाहिँ म चाहिँ खुलेर आएको चाहिँ कुरा हामीले गन्न पनि पाएको छैन अहिलेसम्म।
तर जस्तो एकाएक नेतृत्व राजावादीको आन्दोलनको नायकहरू फेरिँदैछन् होइन, जस्तो पहिला नवराज सुवेदी हुनुहुन्थ्यो, त्यसपछि उहाँले के अरे दुर्गा प्रसाईलाई बनाए। अहिले दुर्गा प्रसाई पक्राउ परिसकेपछि
जगमान गुरुङ,
पर्नुभन्दा अगाडि उहाँ फरार भएपछि चाहिँ जगमानले बनाइयो।
जगमान गुरुङ, जगमान।
अब यस्तो तरिकाले सफल होला त यो आन्दोलन?
यो मैले भनिहालेँ, यिनीहरूको चाहिँ के छ भने यिनीहरूलाई कागताली चिट्ठा पर्या हो, यो माहौल जुन बन्यो यो चिट्ठा पर्या हो, चिट्ठै पर्या हो।
ए माहौल चाहिँ चिट्ठाले
यिनीहरूको आर्जन यिनीहरूको परिश्रम होइन, यिनीहरूको मेहनतको कमाइ होइन, यो यिनीहरूको भूमिका नै छैन। यो चाहिँ वास्तवमा यी कुहिएका पार्टीहरू छन् नि, काङ्ग्रेस, एमाले, माओवादी, बासी पार्टी, यिनीहरूका काला करतुत, यिनीहरूका कुकर्म, घिनलाग्दा कर्महरूको ले गर्दाखेरि जनता आक्रोशित भएको अनि त्यसको चाहिँ बेनिफिट यिनीहरूले लिएको मात्रै हो, यो त्यसलाई उपयोग गरे मात्रै हो, उनीहरूको आफ्नै परिश्रम कमाइ होइन भन्ने कुरा अहिले पनि देखियो नि, यिनीहरूका क्रियाकलापबाटै देखिरहेको छ।
जनताको आक्रोश,
त्यसले गर्दाखेरिमा यिनीहरूका गतिला मान्छेहरू कि नभए त होइन होला नि त, गतिला मान्छेहरू त छन् नि। अब किन चाहिँ म चाहिँ त्यस्ता चाहिँ गरिरहेको छ? त्यो बेलामा पनि ज्ञानेन्द्रले त्यसै गरे, त्यसै गरे, त्यस्ता त्यस्ता ल्याए र चाहिँ उनले चाहिँ जसरी चाहिँ एउटा प्रभाव पारेर प्रभाव जमाउने हिसाबले जानु पर्थ्यो त्यो बेला, मौका पाए बेला प्रभाव जमाउने हिसाबले त गएनन् त्यो बेलामा 59 सालमा पनि।
त्यो शक्ति क्षीण हुँदै गएको हो राजावादीहरूको।
हजुर हजुर हजुर,
शक्ति क्षीण हुँदै गएको।
शक्ति क्षीण हुँदै गएको त भन्दिनँ म, शक्ति क्षीण हुँदै गएको त म भन्दिनँ। किन भन्नालाई भने यी चाहिँ काला करतुत यिनीहरूका यी बासी पार्टी, यी कुहिएका पार्टीहरूले जति गलत गर्दै जान्छन् त्यसको बेनिफिट त यिनीहरूले स्वतः आउने हो, स्वतः आउने भयो होइन, स्वतः स्पोन्टेनियसली अटोमेटिकल्ली आउने भयो यिनीहरूलाई।
के राजावादीहरू एक नहुँदाको परिणाम पनि हो यो?
एक पनि छैनन् यिनीहरू, एक पनि छैन। तपाईँको चाहिँ के छ भने यिनीहरूका मैले भनिहालेँ नि, त्यो प्यारलाल मत यहाँ देखिन्छ। तपाईँको 18 वर्षदेखि के देखिन्छ भन्नालाई पनि 47 सालको संविधान अनुसार नै होस् भनेर 18 वर्षदेखि जुन आइराखेको थियो, अहिले नयाँ जन्मेकाहरू अब एउटा नयाँ फेरि चाहिँ मत के सुरु भएको छ भने होइन हामीलाई त्यतिले पुग्दैन, राजा सक्रिय राजा चाहिन्छ भनेर अहिले थपिया छ। अहिले अर्को त्यो मत सँगसँगै त्यहाँ मिसिया छ, अहिले चाहिँ प्यारलाल भएर आइरहेको छ। अब त्यसरी मत मतान्तर भएर पनि कुनै अभियान चल्छ त? यो मत मतान्तर भइरहेको छ यहाँ। मत मतान्तर जो 18 वर्ष अगाडिदेखि जुन एउटा मत लिएर अगाडि आइरहेको थियो, 18 वर्षदेखि जुन मत लिएर आइरहेको थियो, अब त्यसलाई क्रस गर्ने हिसाबले त्यसलाई क्रस गर्ने हिसाबले अर्को मत चाहिँ यहाँ डेभलप भइरहेछ, उम्रिरहेछ, पलाइरहेको छ। त्यो अर्को मत भनेको चाहिँ के छ भने हामीलाई त्यो 47 सालको संविधानमा चाहिँ जुन राजालाई जुन स्थान दिइरहेको छ हामीलाई त्यतिले पुग्दैन र सक्रिय राजा चाहिन्छ भनेर भन्ने मत यहाँ फेरि प्रकट हुन थालेको छ।
तर फेरि आन्दोलनको स्वरूप अलिकति चेन्ज गरेर जस्तो देखिन्छ नि त। अब सामूहिक गिरफ्तारी दिने भन्ने कुरा राखेको छ नि जगमान गुरुङको, उहाँले घोषणा गर्नुभएको छ नि,
त्यो चाहिँ होइन, त्यो त ठिकै छ, तर चाहिँ
त्यसले कतिको प्रभाव पार्ला अहिले?
होइन पार्छ। त्यो त के छ भनेदेखि अब यिनीहरूले भद्र आन्दोलन गऱ्यो भने भद्र आन्दोलन त तपाईँको चाहिँ के छ भने त्यो तिन कुनेको गोलीकाण्डमा पनि यिनीहरूको चाहिँ म चाहिँ हिंसात्मक आन्दोलन गर्ने भन्ने पटक्कै थिएन, हिंसात्मक बनाएको थियो, बनाएको जबरजस्ती चाहिँ मतलब त्यहाँ त हिंसात्मक बनाइयो होइन। सरकारले नै अब त्यस्तो चाहिँ गरे जे गर्नु गर्नु नगर्नु गरेर हामीले देखिरहेको थियौँ, मेरो त घर छेउमै भयो नि त, हामीले देखिरहेको थियौँ। त्यसलाई गर्नु नगर्नु नै गर्यो सरकारले चाहिँ, हेत्तेरिका घिनलाग्दै गर्यो सरकारले त, साह्रै लाज मर्नु चाहिँ राक्षस नरपिचास, क्रूर नरपिचास भन्दा पनि तल ओर्लेर साह्रै तल निज हिसाबले धेरै यति तल गिर्यो कि अब चाहिँ निजताको नि पराकाष्ठा चाहिँ गर्यो त्यहाँ तिन कुने गोलीकाण्डमा।
तर अब जस्तो त्यो गोलीकाण्डमा अथवा त्यो जुलुसमा जानेहरू अहिले धमाधम पक्राउ पर्दैछ नि त पछिल्लो
ल हेर्नुहोस्, अब त्यहाँ हेर्नुहोस् त 31 जना जुन पक्राउ पऱ्यो नि, जसले चाहिँ म चाहिँ पछि उनीहरूले चाहिँ भड्केपछि चाहिँ गएर चाहिँ म चाहिँ जुन चाहिँ उ गरे त्यहाँनिर त्यही त पछिल्लो 31 जना पक्राउ पऱ्यो नि त।
होइन पछिल्लो अवस्था भनेको मैले।
त्यो चाहिँ तोडफोड गर्नेहरूको चाहिँ सिसिटिभी क्यामेराबाट ऊ भएर ट्रेस भएर पक्राउ पऱ्यो 31 जना होइन। त्यो 31 जना पक्राउ परेको नेपाल प्रेस भन्ने एउटा मिडिया, स्थापित मिडिया हो, अगुवा मिडिया हो नेपाल प्रेस भन्ने। नेपाल प्रेस भन्ने मिडियाले त्यो 31 जनाको नाम ठेगाना हात पारेर तिनीहरूको अब उसको त जिल्ला जिल्लामा चाहिँ रिपोर्टर छ, सबै पठाइदिए यिनीहरू यस्तो यिनीहरूको बारेमा बुझेर पठाऊ भनेर जिल्ला जिल्लाको रिपोर्टहरूका पठाएपछि उनीहरूले बुझेर पठाएको। त्यहाँ एउटा पनि राजावादी छैन, त्यो जम्मै चाहिँ मतलब खलासी, कन्डक्टर, अनि यो चाहिँ अटो मेकानिकल चाहिँ उसमा वर्कसपमा मेकानिक्सहरू, यस्तो मेकानिक्स, अब यस्ता मात्रै रहेछ। ल हेर्नुहोस् त, अब यहाँ राजावादी एउटा पनि छैन। त्यो तोडफोडमा चाहिँ देखिएका जुन सिसिटिभी क्यामेराबाट देखिएर पक्राउ परे 31 जना छ नि त अहिले पछिल्लो पटक पक्राउ गरेको खोजेर होइन। त्यो त वास्तवमा राजावादी त एउटा पनि छैन
जस अझै पनि पक्रिन्छ जस्तो छ नि त अझै
होइन, खोज्दैछ। त्यो चाहिँ सिसिटिभी क्यामेरामा देखिया चाहिँ त अब खोजिरहेको छ नि, खोज्दा जाँदा अहिले पक्राउ हुँदै जाँदा 31 जना होइन।
होइन। जस्तो दुर्गा प्रसाई पक्रिए त्यस पछाडि
त्यो त बेग्लै भयो कि, तर मैले होइन यो तोडफोडवालाको चाहिँ कुरा गरेँ,
तोडफोडवालाहरू त्यसो भए ऊ थिएनन्, राजावादी थिएनन्,
एउटा पनि छैन। अनि नेपाल प्रेस भन्ने मिडियाले चाहिँ जम्मै अनुसन्धानै गरेको
त्यो के खरिद गरेर ल्यायो त? त्यो स्वतः स्फूर्त त भनिँदैन नि त
होइन, होइन जम्मै के छ होइन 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 होइन। त्यो के भयो भने त्यो दिन यातायात पनि अवरोध भइरहेको थियो होइन।
के अवसर लिएको हुन् अरूले?
यस्तो भयो, यस्तो के भयो भन्नालाई भने यातायातको चाहिँ मतलब के छ भने यातायातहरू सबै अवरोध थिए, अनि त्यो अब काम भएन, सब कामकाज सबै बन्द थियो नि, त्यो भयो नि त त्यो दिन। त्यहाँ नजिकको चाहिँ मतलब वर्कसपहरूमा पनि त्यो मेकानिकल वर्कसपहरूमा पनि काम नभएपछि जाउँ हेर्न भनेर तमासा हेर्न आएका, तमासा हेर्न आए यिनीहरू, त्यति हो, त्यहाँभन्दा बढी के पनि होइन रहेछ।
खाली भए मान्छे, खाली भए। ए
अन्त अहिले बुझ्यो त, नेपाल प्रेसले अध्ययनै गरिसक्यो नि।
अब अर्को कुरा नि, जस्तो हामी दुर्गा प्रसाईकै कुरा गर्दैछौँ, उहाँलाई पक्रिसकेपछि राजद्रोहको मुद्दा लागेछ, यो चाहिँ कस्तो कसुर हुन्छ र यो यस सम्बन्धी अलिकति विश्लेषण गरिदिनुहोस् न।
हजुर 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 हजुर। होइन, यो यस्तो हुन्छ, अब यो राजद्रोह राज्य विरुद्धको अपराध भन्ने चाहिँ मतलब राजद्रोह होइन, त्यो राजद्रोह भन्दा पनि यो राज्य विरुद्धको अपराध भनेर चाहिँ अर्को लगाएको यहाँ अहिले।
राजद्रोह होइन, पञ्चायतमा त जन्मकैदै हुन्थेन र राजद्रोह भनेको छ,
राजद्रोह होइन, राज्य विरुद्धको अपराध होला, को अपराध होला
राज्य विरुद्ध, त्यो भन्नु नै राज्य विरुद्ध होला नि त राजद्रोह भन्नु नै।
राजद्रोह। त्यो बेला त्यो शब्द के छ भने त्यो बेलामा राजद्रोह भन्ने शब्द थियो, पञ्चायतकालमा। अहिले त्यो शब्द छैन।
राज्य विरुद्धको
राज्य विरुद्धको अपराध, त्यो ठाउँमा राज्य विरुद्धको अपराध आइरहेको छ। त्यो बेला चाहिँ नि अब राजा हुन्थ्यो र राजद्रोह हुन्थ्यो, त्यो बेला राजा हुन्थ्यो र राजद्रोह हुन्थ्यो।
भनेपछि यसलाई देशद्रोह भन्दा चाहिँ मिल्छ होला
राज्य विरुद्धको अपराध भन्ने छ।
अथवा देशद्रोह।
देशद्रोह भन्दा पनि देशद्रोह पनि के भन्ने, राज्य विरुद्धको अपराध भनेर भनेको छ। देशद्रोह कसरी भन्नु र? देशको त देशद्रोही त होइन नि त फेरि दुर्गा प्रसाई देशद्रोही त होइन, फेरि देशलाई त माया गर्ने मान्छे हो फेरि होइन। अब राज्य विरुद्धको अपराध भनेर अब यस्तो चाहिँ अब
अनि यो अर्को सङ्गठित अपराध
सङ्गठित अपराध यहाँ यस्तो छ हेर,
होइन, जस्तो राजद्रोह देशद्रोहको जस्तो राज्य विरुद्धको अपराध चाहिँ अपराधको चाहिँ सजाय के कति हुनसक्छ?
अपराध सजाय त अब त्यस्तै 5 वर्ष छ कि क्या जस्तो लाग्छ। मैले चाहिँ ठ्याक्कै हो त पहिलेकोमा चाहिँ त्यो शब्दहरू चेन्ज भएको छ त।
अहिले चेन्ज भएको,
पहिले राजद्रोह भन्ने ठाउँमा राज्य विरुद्धको अपराध छ,
तर त्यतिखेर त जन्मकैद हुन्थ्यो होइन,
त्यसमा त राजद्रोहको त ठुलो नि अब त्यो त कुरै भएन त्यो त।
तर अहिले राज्य विरुद्धको उसमा चाहिँ 5 वर्ष खोकुलो बनायो।
उसमा चाहिँ 5 वर्ष 5 वर्ष। अनि हजुर होइन, यसो नि त यो राज्य विरुद्धको अपराध भन्ने चाहिँ अब यो के भन्ने, अब यसलाई चाहिँ म चाहिँ यसलाई विभिन्न किसिमले अर्थ लगाउने, जस्तो अब सङ्गठित अपराधकै कुरा गरौँ, अर्थ अनर्थ गरिरहेको छ। जबकि सङ्गठित अपराध भनेको के हो भन्नलाई भने नि, तपाईँ हामी मिलेर सङ्गठित तवरले तयारीका साथ एउटा सङ्गठनै अपराधमा लाग्ने, सङ्गठित धेरै टिममै लाग्ने, टिममै अपराधको लागि चाहिँ एउटा टिम बनाएरै लाग्ने, टिम बनाएरै लाग्ने अपराध होइन, त्यो मकसदै अपराध गर्नको लागि, अपराध गर्नु त्यो चाहिँ मतलब दर्ता गरेर होइन नि, त्यो चाहिँ त्यस्तो किसिमको उनीहरूको भित्रभित्र त्यो चाहिँ सङ्गठनै बनाएर टिमै बनाएर आपराधिक सङ्गठनै बनाएर अपराधै गर्नको लागि बनेको सङ्गठन हुन्छ।
होइन, उहाँको अभियान त थियो नि त। आपराधिक सङ्गठन भनौँ न।
इन्डियामा चाहिँ अब त्यस्तो सङ्गठनहरू जसलाई चाहिँ पछि भनौँ न भाइ भन्छन्, त्यसका नायकहरूलाई भाइ भन्छन्, डन भन्छन् नि, त्यस्तो चाहिँ मतलब त्यहाँनिर उनीहरू सङ्गठित अपराध भने त्यसलाई भने हो।
तर फेरि अरू उहाँलाई नै आकर्षित हुने अरू चारवटा उहरू छन्, जस्तो ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, आगजनी।
अब ज्यान के, अब उहाँसँग हतियार थिएन, कुनै शस्त्र अस्त्र के पनि थिएन, पुलिसलाई केही नगर, पुलिसलाई ऊ नगर, पुलिसलाई नजिस्काऊ भनेर कराइरहेको भिडियो मैले हेरिरहेको थिएँ होइन, त्यहाँ कराइरहेको थिएँ नि। अब उसले चाहिँ के अब त्यो अब यहाँ हेर्नुहोस् न, यो त जबरजस्ती भने यस्तो हो, यो चाहिँ मतलब सरकार यही भएर नाङ्गिने हो नि त, सरकार त नाङ्गिने हो कि वास्तवमा। अब जसले अब चाहिँ रविन्द्र मिश्र हिंस्रक हुन्छ, रविन्द्र मिश्र हिंस्रक हुन्छ, जसले हिंसाको विरुद्धमा जिन्दगीभरि वकालत गरेर आए, हिंसाको विरुद्धमा, त्यही त भने।
तर समातेर थुने।
अनि त्यसले गर्दाखेरि यो सरकार त कस्तो भयो भन्नलाई भनेदेखि अब यो गर्दै नगरेको अपराध पनि अभियोग लगाएर चाहिँ हो भन्ने पारिदिन्छ भए त। तपाईँलाई नै गरिदिन सक्छ, हामीलाई नै गरिदिन सक्छ। यहाँ एउटा नवीन गजुरेल भन्ने एकजना ऊ हुनुहुन्छ, युनिभर्सिटी पढाउने भनौँ न, नवीन गजुरेल भन्ने हुनुहुन्छ, कलेज पढाउने। उहाँ चाहिँ त्यो तिन कुनेको त्यो छेउमा उहाँको घर त्यही तिन कुनेमा भनौँ त्यही छेउमा। अनि उहाँले जे दृश्य देख्नुभयो त्यो बोल्ला तैँले यो त देखाएको कुरा बोले, देखाएको कुरा उसले चाहिँ भन्छ नजिकका मान्छेहरूसँग सेयर गर्छन्। नवीन गजुरेल हो तिनको नाम। अनि कलेज पढाउने। अब तिनलाई चाहिँ म चाहिँ एमालेका चाहिँ म चाहिँ त्यो सन्ड मुसन्डहरू गएर घेराबन्दी गरेर तैँले यो कुरा चाहिँ देखाएको कुरा चाहिँ खोलिस् भने ल, खोलिस् भने ल यहाँ यस्तो छ, खोलिस् भने त्यो नवीन गजुरेललाई खोजेर तपाईँले चाहिँ इन्टरभ्यू लिनु, यति तर्साइराखेको छ भनेर। अनि त्यहाँबाट चाहिँ म चाहिँ यहाँ अनि उनलाई खोजेर कसले ल्यायो भन्नलाई भने यहाँ चाहिँ एउटा टेलिभिजनले उनलाई खोजेर ल्याएर टेलिभिजनको स्टुडियोमा ल्याएपछि उनले सबै कुरा भन्दै यति तर्साइराखेका छन्, यति आतङ्कित गरिराखेका छन् मलाई, मैले तैँले देखाएको कुरा भनिदिस् भने तैँले त्यो
भनेपछि यो जस्तो उहाँले आयोजना गर्नुभयो त्यो दिन जुन चाहिँ जनपरिचालन गर्नुभयो 15 गते, यसमा त अब जस्तो जिम्मेवार त हुनु पर्ला नि त ऊ कमान्डर भएपछि।
होइन। जिम्मेवार त तपाईँको के छ भने दुवै हुनु पऱ्यो नि, दुवै हुनु पऱ्यो नि, दुवै हुनु पऱ्यो नि। किनभने अब सरकारसँग पनि पुरा विधिवत चाहिँ म चाहिँ अनुमति लिएर स्वीकृति लिएर सरकारसँग गएर सरकारसँगको चाहिँ पुरै स्वीकृति अनुमति सरकारसँग चाहिँ गरेर मात्रै कार्यक्रम गरेको छ। भनेपछि त सरकारसँग स्वीकृति अनुमति सबै लिएर विधिवत स्वीकृति लिएर सरकारसँग चाहिँ उ गरेर चाहिँ गरेपछि त्यसको सुरक्षाको जिम्मा सरकारले लिने कि अनि त्यहाँ कार्यक्रम सुरु नहुँदै के टियर ग्यासको त्यो पनि चाहिँ म चाहिँ अब एकदम चाहिँ म चाहिँ त्यो उहिले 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 चाहिँ म चाहिँ त्यो एक्सपायर भइसकेको अत्यन्त विषालु भइसकेको टियर ग्यासको वर्षा नै गराइदिने माथिबाट।
सरकारलाई जस्तो त्यहाँको सभा भड्काएको भन्ने कुरा छ, यो यसमा सत्यता छ?
सत्यता छ, एकदम सत्यता छ, म ठोकेर भन्न सक्छु किनभने मैले देखाएको छु त्यो त मेरा, किनभने मेरा आफ्नै मान्छेहरू त्यहाँ पुगेका छन्, त्यो चाहिँ के अरे टेलिभिजनको रिपोर्टरै छन् मेरो आफ्नै मान्छेहरू, टेलिभिजनको रिपोर्ट छन्, मेरो आफ्नै मान्छेहरू छन् त्यहाँ छन् र उनीहरूले देखेका दृश्य सबै मलाई बताएका छन्। माथिबाटै बर्स्या छ, माथिबाटै बर्स्या छ, माथि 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 भनी। र अर्को कुरा के छ भने त्यहाँका छिमेकीहरूले बताएको कुरा तपाईँहरू जस्तै चाहिँ म चाहिँ हाम्रै त्यही रिपोर्टरहरूले त्यो तिनीहरूको ल्याएको छ छिमेकीहरूको। उनीहरूले के हिजो साँझैदेखि यहाँ तयारी थियो भनेर भनिरहेको छ। हिजो साँझैदेखि यहाँ तयारी थियो, घरमा चाहिँ यो तयारी, हजुर हजुर तयारी थियो भनेर भनेपछि सरकारको त पुरा षड्यन्त्रमूलक ढङ्गले तयारीका साथ पुरा षड्यन्त्रको तयारीका साथ आएर छ भन्ने कुरा त प्रष्ट छ नि।
ए तयारी थियो, दुवै तर्फको तयारी थियो कि एकतर्फी? होइन, दुर्गा प्रसाईको पनि त तयारी थियो होला नि त, जस्तो
होइन, उसले त कार्यक्रम गर्ने तयारी होला, अब चाहिँ मतलब त्यहाँनिर मञ्चको तयारी होला, अनि त्यसको चाहिँ त्यो कार्यक्रम सफल पार्ने तयारी होला भनौँ न एउटा कुरा। उसले त हिंसा गर्ने तयारी त उसले गरे त कतैबाट देखिँदैन, हिंसाको तयारी त उसले देखिँदैन। यहाँ त हिंसा भड्काउने तयारी त यहाँबाट भएर छ नि त।
तर मान्छे पेल्दै गयो नि त गाडीबाट, गाडीमा छ
होइन गाडी पेल्दै गएको त तपाईँको के छ भन्ने होला भने उतातिर रोकिराखेको छ, उतातिर त्यहाँ रोकिराखेको छ, त्यहाँ रोक्यो नि त।
निषेधित क्षेत्रमा।
निषेधित क्षेत्र होइन, उताबाट आउनेलाई उतै रोकेको छ, उताबाट आउनेलाई उतै रोकेको छ। त्यो खबर आएपछि अनि त्यसपछि चाहिँ म चाहिँ ऊ चाहिँ नि त्यो त अगाडि नै गयो नि।
अनि त्यो दिनको लागि त निषेध गरिएको थियो नि त, त्यो दिनको लागि त निषेध गरिएको थियो नि त जानलाई, जुलुस जानलाई।
हजुर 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 होइन, निषेध भन्ने अब निषेधै गर्ने, अब आएका चाहिँ म चाहिँ आएका मान्छेहरूलाई निषेधै गर्ने, उताबाट आएकालाई निषेध गरेको छ, उता तिनतिरबाट निषेध गर्ने, सबैलाई निषेध गऱ्यो भने के कार्यक्रम गर्नु त नि? फेरि किन कार्यक्रम स्वीकृति दिनुपर्छ नि? आउने मान्छेहरूलाई नै निषेध गर्ने, उताको उतै रोक्ने, उताको उतै रोकिएका मान्छेहरूको खबर आएर चाहिँ दौडे गयो नि। त्यो त वास्तवमा चाहिँ त्यो आएका मान्छेहरू रोकिराखेको छ भनेपछि त रोकिने भने एक त सरकारसँग अनुमति लिएर विधिवत अनुमति स्वीकृति लिएर गरिराखेको छ, यहाँ त्यसलाई चाहिँ मजाले सिद्ध्याउनको लागि भनेर ध्वंस गर्नको हिसाबले तयारी यहाँ छ, अर्कोतिरबाट उताबाट आइराखेका मान्छेहरूलाई रोकिराखेको छ।
तर अब हामी अन्त्यमा छौँ होइन, अब उहाँ पक्राउ पर्नुभयो, दुर्गा प्रसाई पक्राउ परे होइन, अब यति सजिलै छुट्ला नि त तपाईँको एउटा अनुमान?
हजुर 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 हो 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 छोड्दैन छोड्दैन। यिनीहरूलाई त सिद्ध्याउने भनेर चाहिँ म त यत्रो तयारी छ, नत्र भनेदेखि त एउटा कुरा भनौँ न कि माया के छ त अहिले जनताले एउटा चाहिँ म चाहिँ एउटा उच्चस्तरीय न्यायिक आयोग बनाइदिऊ भनेर बाहिर एउटा माग हो, एउटा माग हो, त्यो त जनताकै माग हो नि, हामीहरू सबैको माग, तपाईँ हाम्रो पनि माग त्यही हो।
त्यो त
एउटा चाहिँ म चाहिँ उच्चस्तरीय न्यायिक आयोग सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग बनाइदियो, छानबिनको लागि, अनुसन्धानको लागि, छानबिनको लागि चाहिँ न्यायिक आयोग बनाइदियो, जहाँ चाहिँ त्यो आयोगमा निष्पक्ष मान्छेहरू मात्र राखेर र त्यस्तो आयोग बनाइदियो भन्ने माग भयो। एउटा त्यति जाओ मागमा किन डराएको? त्यो माग चाहिँ जनताले चारैतिरबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले जहाँ जानु जनताको त्यही माग छ। यत्रो पुरै होल जनताको एउटा माग छ, त्यो एउटा मागदेखि किन तर्सेको सरकार?
तर एउटा कुरा जस्तो दुर्गा प्रसाईले त अलिकति ढाँट्दो रहेछ नि त, नेपालमै छु म, यहीँ गिरफ्तारी दिन्छु भन्ने कुरा भएको थियो होइन, तर इन्डियामा दौडिरहनु भएको छ,
होइन, त्यो यसो छ हेर्नु, ढाँट्न त एउटा कुरा के छ भन्नलाई भने हिजो पनि ढाँट्थे यिनीहरू नेताहरू पनि, अब चाहिँ माओवादीहरूले ढाँटे पनि मैले देखाएको छु, यो यता छु भनेर अर्कोतिर ढाँट्ने, त्यहाँबाट चाहिँ त्यो भनौँ न 47 साल अगाडि हाम्रो चाहिँ म चाहिँ मेरो जिल्लामा चाहिँ नेकपा मालेका मान्छेहरू चाहिँ म चाहिँ उता बस्ने व्यवस्था मिलाएको छ।
भिडियोहरू उहाँले सम्प्रेषण गर्नुभएको थियो नि।
हाम्रो घरमा सुटुक्क राति ल्याएर सुताउनु ल्याउँथे, ढाँट्थे उताबाट
सबैले ढाँट्छन्, निष्कर्ष सबैले ढाँट्छन्।
यो अन्डरग्राउन्डहरूलाई चाहिँ ढाँट्छन्, अन्डरग्राउन्ड भन्छन् नि, अन्डरग्राउन्ड बसेका हो, अन्डरग्राउन्डवालाले चाहिँ ढाँट्छन्।
उहाँ पनि त अन्डरग्राउन्ड त हुनुभयो नि त।
वास्तवमा अन्डरग्राउन्डवालाले चाहिँ ढाँटेकै देखेको छु मैले, अन्डरग्राउन्ड भनौँ न, अन्डरग्राउन्डहरू चाहिँ ढाँट्छ।
अन्तमा जस्तो उहाँलाई चाहिँ अब त्यति सजिलै छुट्ला जस्तो तपाईँले छैन?
छैन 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 छैन, यसले यहाँको छन्, यति रिसाएको छन्, झन् केपी ओली त असाध्यै रिसाएको छन्, साह्रै रिसाएको छन्। यो दुर्गा प्रसाईदेखि त आगो आगो दुर्वासा आगो भएको छ।
ए फेरि निस्क्यो भने त फेरि त्यसरी हङ्गामा गर्ला नि त।
होइन, यसलाई निस्कनै नदिने, रवि लामिछानेलाई सिद्ध्याउने भनेर जुन मैले भनेको थिएँ नि, रवि लामिछानेलाई सिद्ध्याउँछन् भनेर भनेको थिएँ, उसलाई पक्राउ नपर्दै मैले बोलेको थिएँ, रवि लामिछानेलाई सिद्ध्याएरै छाड्छन् भनेर बोलेको थिएँ, याद गर्नु होला।
अब यिनीलाई पनि सिद्ध्याउँछन्,
यसलाई सिद्ध्याउँछ,
छाड्यो भने फेरि बाघ जस्तो गरिदिन्छन्।
होइन सिद्ध्याउँछन् सिद्ध्याउँछन्, भन्छ, कच्या कुचुकै पार्छन् यसलाई।
अब बाघ स्याल भएको हो नि त यो, यी अब कच्याक कुचुक हुने स्याल हुने स्थिति आएको हो त।
स्याल हुने होइन, स्याल बनाउने हुने होइन, बनाउने, कच्या कुचुक पार्ने, कच्या कुचुक पार्ने, धुलो पिठो पार्ने, उही रवि लामिछाने बनाउने, भीम रावल बनाउने, भीम रावल बनाउने, रवि लामिछाने बनाउने, त्यो बनाउँछ।
ए हो, ए रवि बालेनलाई पनि उ गऱ्यो नि त होइन,
बालेनलाई पनि अब चाहिँ सिद्ध्याउँछ सिद्ध्याउँछन् सिद्ध्याउँछ सिद्ध्याउँछ, के अरे जसरी कुलमान घिसिङलाई सिद्ध्याउँछन्, सबैलाई सिद्ध्याउँछ।
सिद्ध्याउँछ।
सुरु भएको
सुरु भयो। अब त भोलि तपाईँको पनि पाला आउँछ, तपाईँको पनि पाला आउँछ। तपाईँ पनि
होइन, हामी त नेता होइन, केही होइन, होइन
किन नि तपाईँ पनि यस्तै यस्तै खोतलेर हिँड्नुहुन्छ। यसले सरकारले गरेका गल्ती कमजोरीहरू गर्न नआउने कामहरू काला करतुतहरू तपाईँ खोतलेर ल्याउनुहुन्छ, जनताको माझ राख्नुहुन्छ, अनि रिसाउँदैन? अनि तपाईँलाई को यो त्यो कहाँ खोज त्यसलाई भनेर भन्छन् त्यसले।
त्यो त देखाउनु पऱ्यो नि त, होइन त्यो त देखाउनु पऱ्यो नि त होइन। कमी कमजोरी त सुध्रिने मौका पनि त होला नि,
अनि ल्याउनु त पर्यो, तर त्यो त हो, तर तपाईँले चाहिँ यस्ता यस्ता मात्र ल्याउने खालि
होइन होइन, सकारात्मक रूपमा लियो भने सुध्रिने अवसर पनि होला।
अनि सकारात्मक रूपमा लिन्छ नि त। सकारात्मक रूपमा ल्यायो भए यो माहौल यस्तो बन्थ्यो त फेरि। यिनीहरूले सकारात्मक कर्म गर्ने, असल कर्म गर्ने, अब्बल कर्म गर्ने, राष्ट्रको पक्षमा गर्ने, स्वार्थरहित भएर काम गर्न थाल्यो भने यो माहौल बन्छ त फेरि। यो माहौल यिनीहरूले बनाइदिएको हो नि त। यिनीहरूका कुकर्म, काला कर्तव्य, घिनलाग्दा कर्महरूले बनायो हो नि त। त्यसले गर्दा यिनीहरू सुध्रिन्छन् भन्ठान्नु भयो क्या तपाईँले? यिनीहरू सुध्रिन्छन् भन्ठान्नु भयो? यिनीहरू सच्चिन्छन् भन्ठान्नु भयो क्या? है त्यो चाहिँ मूर्खता है। यिनीहरू सच्चिँदैनन् यिनीहरू।
जाँदा जाँदा अन्त्यमा के भन्नुहुन्छ
म चाहिँ एउटा अपिल गर्छु, म पनि अब नेपाली जनता शुद्ध, म पनि कुनै पार्टीमा कुनै शक्ति केन्द्रमा कतैतिर पनि छैन मेरो। अब हामी शुद्ध नेपाली जनताले चाहिँ एउटा के बुझिदिनु पर्यो भनेदेखि हामीले यो होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने बानी चाहिँ अहिलेबाट परित्याग गर्नु पर्यो। तथ्यबाट निकालेका सत्यहरू, हाम्रै खल्तीमा मोबाइल छ, मोबाइलभित्र गुगल छ, च्याट जिपिटी छ, अहिले त चाहिँ एलोन मस्कले अर्को ग्रोक झन् फास्ट छ, ग्रोक छ तपाईँको, उसले चाहिँ डिपसिक उसको भनौँ न, उसको चाइनाको त्यो छ।
चाइनाको?
अब यो ग्रोक त झन् फास्ट छ, च्याट जिपिटी त्यस्तै फास्ट छ। तपाईँले तथ्यबाट सत्य फटाफट दिइहाल्छ। तथ्यबाट निकालेका सत्यहरू तपाईँ आफै छ, अनि त्यसैबाट चाहिँ म चाहिँ बुझ्नुहोस्। र यो चाहिँ यी बाह्र भाइ मिडियाका चाहिँ यी होहल्ला गर्ने, अनि त्यो होहल्लाबाट हामी धारणा बनाउने, लगाइलामा हामी कुद्ने, यो चाहिँ छोडिदिउँ। र अनि त्यसपछि चाहिँ गलतलाई गलत भन्न सकौँ, गलतलाई गलत भन्न सकौँ। यी चाहिँ भ्रष्टहरू कुहिएकाहरूलाई तिरस्कार बहिष्कार हामी सबैले अभियानै चलाउँ। म सबैसँग अपिल गर्छु।
हस् हस् हस्, धन्यवाद।
हस् हस्।